सायोग खल्ली। सायोग, सायोग भनेको के त? पशुपालन हो, पशुपालन। खल्ली भनेको त्यसको के गर्नु? रेखदेख गर्नु है, पशुपालनको रेखदेख है, पशुपालनको रेखदेख। अब यो यहाँ मैले नेपालीमा पनि बुझाउने कोसिस गरेको छु, अब नबोल्नु होला। सायोग खल्ली भनेको चाहिँ जनावरहरूको पालन पोषण हैन, पशुपालन भनेको जनावरहरूको पालन पोषण, तिनीहरूलाई अब खाना खुवाउने, त्यो खानाहरूलाई के भन्छ हैन, अब त्यो जुन जनावरलाई खुवाउने खाना हुन्छ त्यसलाई के भन्ने, सरसफाइ गर्ने, स्वास्थ्य परीक्षण जाँच गर्ने, प्रजनन व्यवस्था भनेको उनीहरूले अब बच्चाहरू जन्माउनेदेखि लिएर विविध कुराहरू आफै रेखदेख गर्नुपर्छ, त्यो सबै कामको व्यवस्थापन गर्नुलाई भन्छ पशुपालन रेखदेख सायोग ख्वाल्ली हैन। अब पशुहरूको सम्पूर्ण कामहरू के भनेर बुझौँ न। खाछुक घरपालुवा जनावर, इना वा अथवा थुङमुल जनावरलाई खिरुमेन्स हुर्काउँदै छेगे चगुरो नियमित रूपमा, ठगी चगुरो छेगे चगुरो एकदम सही तरिकाले नियमित रूपमा भन्ने हुन्छ। खल्ली आनन रेखदेख गर्ने फाङ्सिक तरिका तथा खल्लेन्थैन भनेको सम्बन्धित छिसिक ज्ञान नलेज, छिसिक नलेज अथवा ज्ञान, अनि खिसुल सिप प्रविधिहरू। अब घरपालुवा जनावर होस् अथवा कुनै पनि जनावरहरूलाई हुर्काउने अथवा त्यसलाई रेखदेख गर्ने विस्तृत तरिकाको जानकारी अथवा हाम्रो नलेज र सिप। अब यिनीहरूमा हामीले विशेष गरेर पशुपालन हुर्काउने चाहिँ छुक्सा हुन्छ। छुक्सा भनेको गोठ, यो गोठ भनेको के हो त? खाछु घरपालुवा जनावरलाई हुर्काउने ठाउँ अथवा भवन, गोठ हैन। घरपालुवा जनावरलाई हुर्काउने अथवा बढाउने त्यो भवन हो। उइसेङ, उइसेङ भनेको स्वास्थ्य हाइजेनिक हैन, सरसफाइ। उइसेङ भनेको सरसफाइ हुन्छ, स्वास्थ्य सरसफाइ। जस्तै अब गोठहरू सरसफाइ राख्नु, गोबरहरू फाल्नु, सोत्तर ओछ्याउनु हैन, विभिन्न कुराहरूलाई पर्छ उइसेङ। खाछुकी खङ्गाङागे छाराल्सु इत्तोरोक, घरपालुवा जनावर चाहिँ स्वस्थसँग छारादा भनेको नि हुर्कनु हो, हुर्कन सक्ने गरी वाङ्ग्याङ वातावरणलाई केक्कथागे युजियानन इल, त्यहाँको वातावरणलाई गोठलाई एकदम चिटिक्क पार्ने अथवा पारी कायम गर्ने काम। सायोग वाङ्ग्याङ, यो पशुपालनको वातावरण भनेको कस्तो हुन्छ? त्यो वातावरण भन्नाले खाछुकी छारानुन ओन्दो, तापक्रम मिलाउनु पर्यो, सुप्तो मिलाउनु पर्यो र खोङ्गानदुङ्गी छोगन यी आदि विविध कुराहरू सर्त पर्छन्। त्यसलाई टेम्परेचर पनि चाहियो। गर्मीयाममा कोरियामा त यस्ता फ्यान त उसलाई गाई गोरुलाई गरेर आउँछ हैन, वाङ्गी के अरे भेन्टिलेसन यस्ता खाले फ्यान यिनीहरू त गाई गोरुलाई लगाइन्छन्। टेम्परेचर मिलाउनु पर्छ। अनि सुप्तो, यदि सुप्तो भएन भने बेला बेलामा पानी छर्किनुपर्छ हैन। त्यो अब जस्तो अब गाई गोरुहरूले खास्न थाल्यो, खोकी लाग्यो अनि खा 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 गऱ्यो भने चाहिँ पानी छर्नुपर्छ हैन। पानी छर्किदियो भने त्यो सुप्तो कायम हुन्छ अनि त्यो ठाउँलाई सरसफाइ राख्ने विविध कुराहरू हुन्छ। ल, यो गाई, यो जुन गाई देखिएको छ कोरियाको एकदमै फेमस गाई हो हैन। हानु गाई भन्ने हुन्छ, हानु गाई, सरी हानु गाई, जो कि कोरियामा मासु खानको लागि उत्पादन गरिने गाई हो हानु गाई। यस्तो रातो हैन, चोपिलो खसी जस्तै हुन्छ। ओके, सोरुल खिव फोन्चगी सयो नउन छगी इत्ता, एको अनुभव हुनु अप्ता एको अनुभव नहुनु, अनुभव बताउने हो यो, हामी ग्रामर पढ्छौँ। नउन छगी इत्ता अप्ता भनेको एको अनुभव छ एको अनुभव छैन। प्लस हामीहरूले पहिला पनि पढेका हुन्छौँ अ आ फास्सयो, याद छ? अ आ फास्सयो भन्ने ग्रामरले पनि अनुभवको विषयमा बताउँछ।
विगतमा गरेको अनुभवको बारेमा बताउँछ अ आ फसयो है। अ आ फसयो र नउन चगी इत्ता अप्ता चाहिँ दुइटै भनेका के हुन् त? अनुभवको कुरा बताउने हो। विगतमा कुनै पनि काम गरेको अनुभव भए नभएको कुरा बताउने हो। र यो दुईटालाई के गर्छ त? कम्बाइन गरिन्छ। कम्बाइन गरेर अ आको अ आ, फसयको फो, यताको न फोन, अनि सेम छगी सयो अपसयो, छगी सयो अपसयो, अ आ फोन चगी इसयो अपसयो है। खिउदाबाट खिव, अको खिव, फोन छगी इसयो हैन। यहाँबाट यसरी बनेको, दुईटा ग्रामरको कम्बाइनबाट बनेको हो। यसलाई फेरि एकचोटि हामी रिपिटेसन गर्छौँ। खिउदा भनेको हुर्काउनु, खिव फोन चगी इसयो भनेको हुर्काई हेरेको अनुभव छ। हानियो खिव फोन चगी अपसयो होइन, हुर्काई हेरेको अनुभव छैन अरे। के हादा कसैलाई काम अराउनु भन्दाखेरि अथवा कसैले कसैलाई काम अराउनु भयो भन्दाखेरि प्रयोग गरिन्छ के हादा हैन। फलानाले फलानालाई काम अराउनु, यस्तो गर भन्नुभयो हैन। साथीले भाइलाई पङ्खा बन्द गर भन्नुभयो भनेर मैले कुरा गर्नु पर्यो भने या यस यो होइन, यत्तिकै भने इक्जाम्पल दिए हो। ल, यसमा चाहिँ दुईवटा कर्ता आउँछन्, भिन्न भिन्न दुईटा कर्ता आउँछन्। अब एउटाले फलानाले फलानालाई यस्तो गर भन्नुभयो हैन। साउजीले स्टाफलाई साजाङनिमी छिगोन्दुरेगे पाल्ली ओगे यसयो, साउले कर्मचारी स्टाफलाई छिटो आउने भन्नुभयो। यसरी हुन्छ। त्यो हामी यसको विषयमा पढ्छौँ। सार्यो खुब्य, खुफिदा भनेको के हो? खुफिदा खुवाई हैन, खुवाई दाना खुवाई सम्बन्धी शब्द अर्थ है। छुक्सा गोठ छङ्सो खलेन अहुई सरसफाई सम्बन्धी शब्द अर्थ। अब एउटा दाना खुवाउने रे, पशुपालनहरूमा दाना खुवाउने सम्बन्धी शब्द अर्थहरू छ, दानाहरूलाई के कस्तो भन्छ। छुक्सा गोठ चाहिँ सरसफाई सम्बन्धी शब्द अर्थहरू छ। मुनुवा छङ्गो र मुनुवामा हाङ्गुगे युङन्यु, युग भनेको मासु हैन, युग भनेको के हो त? मासु। र अनि रिउ भनेको जन्ने, मासु जन्ने। सोबी उपभोग खपत, मासु जन्ने कुराहरू। कोरियामा मासु जन्ने कुराहरूको उपभोग, कोरियन मान्छेहरूले के कस्ता कुराहरूको मासु बढी उपभोग गर्छन् भन्ने विषयमा हो के। मासु त धेरै किसिमका हुन्छन्, अब गाईको मासु हुन्छ, कुखुराको हुन्छ, बङ्गुरको हुन्छ हैन। त्यस्ता मासु जन्ने कुराहरूलाई उपभोग गर्ने रे। अनि बढी कुन मासु युज गर्छन् अनि कुन मासु युज गर्छन्, यो हामी विषयमा कुराकानी गर्छौँ। यसको एक्स्ट्रा केही म कुराहरू पनि बताउँछु पछि। सिकाइ उद्देश्यमा छ सार्यो खुफ्य फाङबबे थे मुक्को थेदाबाल सुइता, दाना खुवाउने सम्बन्धी सोधेर जवाब दिन सकिन्छ। गोठको सरसफाइ गर्ने तरिका साथसाथै सुन्छ भनेको त क्रम, पहिला के गर्ने अनि के गर्ने, यो छारे के, यो छारे सुन्छ क्रमको बारेमा कुराकानी पनि गर्न सकिन्छ रे। सजिलो छ। सार्यो खुब्य सो गाई, यो नर्मल गाईलाई सो भन्ने हो हैन। अनि मासु खाने गाईलाई हानु भन्ने, हानु। फैजी, अब यो बङ्गुर चिनिहाल्नुहुन्छ, फाक कुखुरा। याङ्गु उषा ओयाङ्गान हो, ओयाङ्गान यिनीहरूलाई भन्छ। सोजाङ पनि भन्न मिल्छ, सोजाङ, सोजाङ गाई फर्म है। याङ्गो उषा ओयाङ्गान सोजाङ भनेको गाई फर्म है। याङदोन यो थोइजी उरी, थोइजी उरी बङ्गुरामी। याङ्गेजाङ कुखुरा फर्म, याङ्गेजाङ, याङ्गे अथवा याङ्गेजाङ भनेको के त? कुखुरा फर्म है।
ल सार्यो मगी, यो शुद्ध आएको थियो 2023मा फिसुदानमा, सार्यो र मगी फिसुदानमा आएको थियो। छिप यो यस्तो हुन्छ है, यो भयो माथि भयो। हेऱ्यो छिपको बारेमा बुझ्नुपर्छ। छिप र खन्चो भन्ने हुन्छ पराललाई है। यो छिप र एउटा अहिले यो मौखिक भन्छु, पछि म अउी लेखाउँछु। छिप भनेको नल, जस्तै अब हामीहरूको गहुँ हुन्छ नि, गहुँलाई यसरी ठटाएर ठटाएर गहुँहरू निकालिसकेपछि रहेको छ्वाली के के भन्छ है, हो त्यस्तो हुन्छ छिप। खन्चो भनेको पराल, विशेष गरेर कोरियामा दानाको लागि यो खन्जो प्रायः प्रयोग हुन्छ। अनि यो छिपमा खासै भिटामिन हुँदैन, कुनै पनि पौष्टिक तत्त्व हुँदैन। यो भनेको एउटा के अरे जनावरलाई भुलाउनलाई मात्रै हालिने हो। त्यो के गर्छन् भने अब यो छिपसँगै दानाहरू पनि सँगै हुन्छ। पहिला उनीहरूले यो छिपलाई दिन्छन्, मतलब यो नल दिन्छन्, नल पनि भन्छ यसलाई, नल दिन्छन्। अनि अलिअलि हुडलेर उसले चाहिँ आधी खाने आधी फाल्ने गर्छ। अनि यसले त सबै पेट भर्नलाई त यो दिँदैनन्, हल्का दिन्छन्, आधा फाल्छ आधा कुचेर उसले ताई खेले जस्तो खेल्छ। अनि पछि बल्ल सार्यो दाना दिन्छन्। यो अलि नमिठो हुन्छ, अनि दाना पाए पछाडि मिठो हुन्छ, चर्लप्पै खाइदिन्छ। भनेको ट्रिक हो क्या। पहिले दाना दियो भने भाउ खोज्छ, आधा मात्रै खान्छ फेरि आधा फाल्छ। त्यही भएर पहिला छिप हालिदिन्छन् र अनि त्यसपछि बल्ल सार्यो हालिदियो भने एकदम राम्रोसँग दानालाई खान्छन्। अनि यो दाना नदिने बेलामा यो खन्जो हालिदिन्छन्, खन्जो भनेको टोटल्ली खाने हो। अनि यो छिप भनेको आधा जुन फाल्छन् त्यसलाई चाहिँ ल्याएर सोत्तरको रूपमा प्रयोग गर्ने हो है। त्यो त एकछिन जिस्काउनलाई दिने हो, पहिला दाना राम्रोसँग खाओस् भनेर दिने हो न। र अनि आधा फालेको हुन्छ अथवा आधा थोरै थोरै खान्छ, बाँकी छोड्छ त्यही, अनि त्यसलाई उठाएर ल्याएर सोत्तरको हिसाबमा प्रयोग गर्ने हो। तर यहाँनिर हामीहरूलाई पछि गएर यदि कुनै पनि हिसाबमा छिप र खन्चो भनेर सँगै इक्जाममा आउँछ भने कोरियामा दानाको रूपमा जनावरहरूलाई दानाको रूपमा अथवा सार्योको रूपमा प्रयोग गरिने घाँस ए ऊ हो चिज हो भन्यो भने हामीले छिप होइन कि खन्चो, जुन खन्चो युज गर्नुपर्छ, मतलब एन्सर लाउनुपर्छ, दानाको रूपमा प्रयोग गर्छ भन्ने देख्यौँ भने। हुन त यो पनि हाल्छ कि खानालाई त हाल्छ, तर यसलाई त्यति ऊ होइन, त्यो सोत्तर बनाउनको लागि बढी प्रयोग गर्ने हो। अनि अलिअलि त्यो सार्यो खुवाउनुभन्दा अगाडि यो छिप दिएर हल्का जिस्काउने हो क्या। फागाजी दाना हाल्ने भाँडो अथवा पानी उभाउने भाँडो दुइटै हुन्छ है। एउटा दाना हाल्ने भाँडो पनि हुन्छ, अर्को चाहिँ हेरेस्तो भएको यो बेल्चा टाइपको भएको यसले दाना हाल्छ, अर्को चाहिँ अलिकति हेरेस्तो डाडु जस्तो हुन्छ होइन। ल मानव मिलाएर बुझौँ, हेरेस्तो हुन्छ, त्यो चाहिँ पानी उभाउने भाँडो पनि हुन्छ, पानी उभाउने भाँडो त्यो पनि भयो। ल फागाजी जग मग भनिन्छ हामीले, हुनलाई त खास त्यो के हो त दाना हाल्ने भाँडो र पानी उभाउने भाँडो हो है। ल यी बङ्गुर कुखुराहरू भइहाल्यो, यो सार्यो मगी भइहाल्यो, छिप भयो, फागाजी भयो। यता याङ भेडा, याङ भेडा हो भन्दैमा याङ्गेजाङ भनेको भेडा फर्म भन्ने होइन। याङ्गेजाङ भनेको के हो? याङसिकचाङ भनेको के हो? पढ्यो हामीले माछाको। अब आउँछ ओरी हाँस, ओरी नोङजाङ भन्छ त्यसलाई त, ओरी नोङजाङ हो होइन। माल थोकी खरायो। खुफिदा दाना खुवाउनु, दाना खुवाउनु, खुफिदा दाना खुवाउनु। अनि खुप्सुगी दाना दिने भाँडो, दाना दिने भाँडो, सरी त्यसमा त पानी दाना सबै हुन्छ। एउटा माथि त्यो ट्याङ्की जस्तो हुन्छ, तलतिर राउन्डिङ त्यो प्लेट जस्तो हुन्छ, त्यहाँ अनि पछाडि त्यहाँबाट खायो, माथिबाट झरिरहेको छ, त्यही पानी पनि आउँछ दाना पनि आउँछ होइन। अब त्यो एउटा निप्पल जस्तो पनि राखिदिया हुन्छ, अझ खुबसुगी भनेको निप्पल जस्तो पनि हुन्छ, पानी चुस्ने भाँडो होइन, पानी खुवाउने भन्दा पनि पानी चुस्ने भाँडो यो है। यो कस्तो भाँडो हुन्छ भने पछि म फोटो देखाउँला।
कोरिया बङ्गुरहरूमा चाहिँ निप्पल राखिदिए हुन्छ। यो त कहाँ हेर यस्तो निप्पल हुन्छ कि। यहाँ राम्रोसँग देखिन, यहाँ माथिबाट यसरी पानी चुहुन्छ। के के देखाउँछ के के, यहाँ अझ ओरिजिनल नदेखाउनु रहेछ। हेर यस्तो खाले निप्पल पनि हुन्छ क्या त्यो चुस्नलाई बनाएको। अब यस्तो भयो मानौ इक्जाम्पल है, यो उतापट्टि हेऱ्यो खोरभित्र केही न केही छन्, अनि हेऱ्यो उसमा आएर मुख लाएर यसो चुस्यो भने पानी झर्छ क्या। अनि त्यो एउटा यो भयो। अर्को चाहिँ दानाको भाँडो पनि हुन्छ, त्यो राउन्डिङवाला हुन्छ, अर्कै तरिकाको। छोसार्यो, छोसार्यो भने के? नास्ता। नास्ता भनेको घाँसे दाना, घाँसे दाना भने के भन्ने? घाँसे दाना भनौँ। घाँसलाई काटेर दिन्छ है, यहाँ तराईतिर काटेर दिने, घाँस काटेर दिनु। सार्यो जो तयारी गर्नु, दाना तयारी गर्नु, छुन्बी गर्नु कि दाना तयारी। फ्याप, फ्याफादा भनेको सार्यो दाना, फिक्स के अरे मिक्स गर्ने दाना, मतलब दाना मिक्स गर्ने। फेहाप कि भनेर पढाएको छ नि होइन हामीले? फ्याफादा फ्याप कि भनेको मिक्सचर, मिक्स गर्नु। अब मिक्स गरेको दाना कस्तो हुन्छ भने यदि जनावरहरूलाई कुनै पनि रोगहरू लाग्छ भने, जस्तै खोकी अनि अन्य पेटहरू पखालाहरू यस्तो यस्तो लाग्छ भने औषधि खुवाउन गाह्रो हुन्छ, त्यही भएर दानामै औषधि हालेर मिक्स गरिन्छ। अनि त्यो दाना दिएपछि दाना सँगसँगै औषधि पनि खान्छ कि। प्रायः जसो दानामा औषधि मिक्स गर्नलाई प्रयोग गरिन्छ यो फ्यापकी। सार्यो फ्यापकी हो, तर यहाँ उल्टो भयो, फ्याप सार्यो भन्यो। अब सार्यो फ्यापकी भनेको दाना मिक्स गर्नु, अनि फ्याप सार्यो भनेको मिक्स दाना, मिक्स गरेको दाना। अनि यो खेर्याङ कप, मापन गर्ने कप, अब कति मात्रामा दिने त, क्वान्टिटी नाप्ने कप र कप भयो। ल खुफिगी खुवाउनु, खुप्सुगी अब दाना पानी खुवाउने भाँडो, छो सार्यो घाँसे दाना, सार्यो जो दाना तयारी गर्नु, फ्याप सार्यो जुन मिक्स गरेको दाना, खेर्याङ कप मात्रा नाप्ने कप गिलास। खिउदा खिरुदा छारादा, खिउदा खिरुदा छारादा हैन, यिनीहरू भनेको हुर्काउनु बढाउनु। अनि पछाडि यता बालीनालीतिर गएपछि छेबे आधा, छेबे आधाको फेरि बालीनालीमा मात्रै है, जनावरमा हुँदैन। जनावरमा खिउदा खिरुदा छारादा जनावर र यो बाली सबैमा लाग्छ, तर छेबे आधा चाहिँ केमा लाग्छ? अन्न बालीमा मात्रै लाग्छ। नोङजाङ फार्म, कृषि फार्म। 양돈 농장에서 일해요? बङ्गुर फार्ममा काम गर्नु भएको छ? आनियो, गरेको छैन। यो कहाँ गरे रहेछ यसले? याङ्गेजाङमा गरे रहेछ है। याङ्गेजाङ, याङ्गेजाङ 농장에서 일하고 있어요। याङ्गेजाङ 농장मा काम गरिरहेको छु, कुखुरा फार्ममा चाहिँ काम गरिरहेको छु रे। अझै म सरी इजे म हल्कायो, अब के गरौँ? इजे अब के गरौँ? खुफिगिरो सोएगे, खुफिगीबाट त्यो दाना दिने मेसिनहरूबाट गाईलाई यो के हो? सार्यो। र यो यतापट्टिको के हुन्छ? छो सार्यो हैन, यो छो सार्यो, घाँस काटेर राखेको कि। घाँस पनि हाम्रो जस्तो झ्याम झ्याम यति लामो लामो हाल्दैन कि, टुक्रा पारेर हाल्ने कि, टुक्रा यो तराईतिर पनि टुक्रा पारेर हाल्छ कि होइन, यस्तो मेसिन। खुफिगिरो भनेको दाना दिने मेसिनद्वारा सोएगे सार्योरुल छुस्यो। साबुरो मगिरुल छुल्कायो, बेल्चाले दाना मगी भनेको नि दाना दिउँ कि हानियो, केबाट दिने? फागाजिरो छुस्यो। हतन सारेरोल मन्ज छुल्कायो। अब पहिला कस्तो दाना दिने? सार्यो दाना भन्ने बित्तिकै हामीले के बुझ्नुपर्छ भने सार्यो भनेको दाना, त्यो यस्ता यस्ता दाना भयो, त्यो एउटा त्यो के भन्छ कुखुराले खाने दाना जस्तो नै हुन्छ, यस्तो घाँसे दाना नि हुन्छ, मिठो घाँसे दाना। त्यो दिनुभन्दा पहिला यो छिप दिनुपर्छ, छिप दिनुपर्छ। त्यो भयो भने बल्ल यसलाई पछि मिठो गरेर खान्छ क्या। पहिला नमिठो दिने अनि पछि मिठो दिने हो। पहिले मिठो दियो भने भाउ खोज्छ, खाँदैन राम्रोसँग। हो, फ्याप सार्यो बोदा अब मिक्स गरेको दानाभन्दा छिप खान्छन्, यो छिप जस्तै के दिनुहोस् त, यो के हो यो? अब छिप जस्तै भनिसकेपछि यसलाई चाहिँ छोसार्यो भन्न मिल्यो। हो, छोसार्यो घाँसेको ऊ दिनु भन्नु। छिप जस्तै भनेको सुकेको क्या, सुकेको नल जस्तै घाँसलाई पहिला दिनुहोस् भनेको, घाँस पहिला दिनुहोस्। छिप। अनुभव। VST plus नहुन चगी इत्ता अप्ता। कुनै पनि कार्य गरिसकेको अनुभव छ छैन भनेर सोद्धा वा जवाब दिँदा प्रयोग गरिन्छ। अरूलाई सोध्न पनि मिल्छ र आफूले जवाब पनि दिन मिल्छ। हाङ्गुगे खादा, खादाबाट फाचिम छैन न, अनि छगी इसयो, हाङ्गुगे खानचगी इसयो क्वेसन। अरूलाई त्यसको बारेमा अनुभव छ कि छैन भनेर सोधिएको, मतलब कोरियामा गएको अनुभव छ या छैन भनेर सोधे। कोरियामा गएको अनुभव छ? आनियो। 한국에 간 적이 없어요? 없어요. 일본에 간 적이 있어요. 일본에 간 적이 있어요. जापानमा चाहिँ गएको अनुभव छ। कोरियामा गएको अनुभव छैन, जापानमा गएको अनुभव छ, हैन? अब यो 운전 하다 한 적이 있어요? 한 적이 있어요. 운전 한 적이 있어요. ड्राइभिङ गरेको अनुभव छ। 고향에 있을 때 गाउँ भएको बेलामा सोरुल 키우다 키운 적이 있어요. गाउँ भएको बेलामा गाई हुर्काएको, गाई पालेको अनुभव छ। यसरी अनुभवको विषयमा हजुरले अरूलाई पनि सोध्न मिल्छ र आफूले पनि त्यसको बारेमा अनुभव छ या छैन भनेर जवाब पनि दिन मिल्छ। त्यस्तै अनुभवको क्रममा हाम्रो अर्को ग्रामर के थियो त? अ आ फसयो। अ आ फसयो भनेको नि यी हेरेको छु भन्ने ग्रामर हो। यी हेरेको छु अथवा यी हेरेको छौ भनेर क्वेसन गर्न। यी हेरेको छौ क्वेसन पनि गर्न मिल्छ, आफूले जवाफ पनि दिन मिल्छ यसमा। यो दुईटा सेम सेम हो। नौन छ कि इत्ता अप्ता र अ आ फसयो, अ आ आन फसयो भन्नु एउटै हो।
अब यो नौन छगी इत्ता अप्ता र अ आ फस्सयो, अ आ फस्सयो दुवै ग्रामरले अनुभव बारे सोध्ने र जवाब दिने भएकाले कम्बाइन गरेर प्रयोग गरिन्छ। कम्बाइन गरेर प्रयोग गरिन्छ र जसले गर्दा के हुन्छ त, नयाँ एउटा दुइटै मिक्स गरेर बन्छ अ आ फोन चगी इत्ता इत्ता अप्ता। यी हेरेको अनुभव हुनु नहुनु, यी हेरेको अनुभव हुनु नहुनु, यो दुइटैलाई कम्बाइन गरेर बन्छ अ आ फोन चगी इत्ता अप्ता। अ आ फोन चगी इत्ता अप्ता दुइटैलाई कम्बाइन गरेर प्रयोग गरिएको। हेरे एक्जाम्पल यहाँ राखौँ है। अब यसको लागि के गरिन्छ त भन्दाखेरि शब्दलाई इन्फर्मल बनाइन्छ हैन। ए यहाँबाट यता गएँ, त्यो हजुरलाई यो त आउँछ कि, तर पनि एउटा फर्मालिटी लेखौँ न, तर तपाईँले नलेखे पनि फरक पर्दैन किनकि तपाईँलाई आइहाल्छ। अब त शब्दलाई इन्फर्मल बनाई पछाडिको यो हटाएर हुन्छ कि इत्ता अप्ता लगाउने। शब्दलाई इन्फर्मल बनाउनु पर्यो। शब्दलाई इन्फर्मल बनाएपछि पछाडिको यो हटाएर फोन चगी इत्ता र अप्ता लाउने। अब यो इत्ता कहिले अप्ता कहिले भनेर त भन्नु नपर्ला। अनुभव भएको विषयमा इत्ता, अनुभव नभएको बेला लास्टमा अप्ता है। 제주도에 खादा, खादाबाट इन्फर्मल खायो, यो हटाइयो खा मात्रै बच्यो, अनि पछाडि खाबोन चगी। यदि अनुभव छ भने लास्टमा इसयो, अनुभव छैन भने लास्टमा अप्सयो। 제주도에 가본 적이 있어요 कि 없어요? ल 없어요। 가본 적이 없어요। 소고기를 먹다बाट 먹어요को मग, अनि यताको फोन चगी 있어요 कि 없어요? 없어요। 소고기를 먹어 본 적이 없어요। गाईको मासु खाइ हेरेको अनुभव, यसलाई के भने नेपाली खाइ हेरेको, मतलब यी हेरेको हैन, यी हेरेको। यो नहुन्छ कि इत्ता अप्ता र अ आ फस्साको कम्बिनेसनमा के भन्छ त? अ आ फोन चगी इत्ता अप्ता, अ आ फोन चगी इत्ता अप्ता। ल यसरी प्रयोग गर्न सक्यो हैन। यसले फेरि अरूलाई सोध्न पनि मिल्छ, यस्तो गरेको अनुभव छ भनेर सोध्न मिल्छ। छ भने यस्तो गरेको अनुभव इसयो, यस्तो गरेको अनुभव अपसयो। भयो, हटाइदिउँ है। अब यसमा भुल्ने काम जस्तो छैन हैन, खालि फर्मालिटीको लागि सार्ने हो, यसो पढाएको थिएँ भन्नलाई। जान्न त हजुर सबै ट्यालेन्ट हुनुहुन्छ। नउन चगी इत्ता र अप्ता चाहिँ थोङसाए फुच्च क्रियामा टाँसिएर अत्तनिरुल ख्वागए कुनै पनि काम ख्वाग विगतमा ख्यङ्गमे फक्कना अनुभव गरी हेरेको वा ख्यङ्गमे फजी मोथाए सुमुल अनुभव गरी हेर्न नसकेका कुरालाई देखाउँछ। विगतमा त्यो विषयवस्तुबारे अनुभव गरी हेरेको या अनुभव गरी गर्न नसकेको कुरालाई देखाउँछ। यो फाच्छिम भएर फाच्छिम नभए भन्ने कुरा त हजुरलाई थाहा छ। न उनको विषयमा जहिले पनि यो र फाच्छिम हर्छ, जहिले पनि नउन ग्रामर हुँदा होइन, धेरै पटक भयो भनेको। तकपोकिरोल मक्ताबाट के भन्यो? मग फोन्चगी अप्सय। एको यी हेरेको अनुभव छैन, मतलब तकपोकी खाइ हेरेको अनुभव छैन। यो मग कहाँबाट आयो त? मक्ताबाट म गयो इन्फर्मल, पछाडिको यो हटाइयो अनि फोन चगी अप्सयो इसो लगायो। खोयाङेस थागल खिउन चगी इसयो, गाउँमा कुखुरा हुर्काएको अनुभव छ। याङ्गु नोङ्गाएस इरे फोन चगी इसयो। याङ्गु भने के हो? गाई फर्म, सोजाङ होइन त? गाई फर्म सोजाङ। नोङ्गाएस फर्ममा चाहिँ कृषि फर्ममा काम गरी हेरेको अनुभव छ। हजुरलाई छ? जिरो लागेको छ, इन्टु लागेको छैन, यति होइन? जिरो लागेको छ भन्ने अनुभव छ भन्ने, इन्टु लागेको अनुभव छैन भन्ने। यसलाई त मौखिकै जाउँ। खोयाङेस सोरोल खिउदामा जिरो लागेको छ भनेपछि खोयाङेस सोरोल खिउन छ कि मोनेगिरोल हे बोदा, मोनेगिरोल हादा भनेको के हो? रोपाइँ गर्नु होइन? रोपाइँ गर्नु भएको छ? छ भनेपछि मोनेगिरोल हे फोन चगी, एउटा मात्रै लेखिदिन्छु, बाँकी हजुर लेख्नुहोस्। मोनेगिरोल हे फोदाबाट फोन चगी इसयो, रोपाइँ गरेको अनुभव छ। इन्टु दुई नम्बरमा इन्टु मतलब छैन। छङ्गी योङजब किरोल सायङ हान चगी अप्सयो, हान चगी अप्सयो, भेरी गुड। मिल्लिङ छागबुल हे फोदा, मिल्लिङ छागबुल हे फोन चगी अप्सयो, इन्टु भएपछि अप्सयो, दाकाट न चगी अप्सयो। यता जिरो छ भनेपछि अनुभव छ। याङ्गे जाङ्गे स इर हान चगी इसयो, इरान चगी इसयो। ल यसरी तपाईँले सेल्फ गर्न सकिहाल्नुहुन्छ, यो त्यो गाह्रो छैन। यो थियो जिरो र एक्स र उदाहरणमा जस्तै संवादलाई पुरा गर्नुहोस् है त। अब जिरो भए छ भन्ने, एक्स भए छैन भन्ने। पहिला मेरो बारेमा बताउनु पर्यो अनि साथीको बारेमा सोध्नु पर्यो। यहाँ उदाहरण पनि हेरौँला। खुफिगी छाकदङ थाङबबुल फेउदा, खुफिगी दाना पानी दिने मेसिन भनौँ है। खुफिगी भने के? दाना पानी दिने मेसिनलाई सिकेको अनुभव छ। यहाँ खुफिगी छाक्तङ फाङबबुल फेउन चगी इसयो, अरूलाई सोध्यो ने फेउन चगी इसयो है। क्रम खुफिगिरुल, त्यसो भए खुफिगिरुल छाक्तङ हाल्छु इच्चियो ने हेबोन चगी इसयो, अनुभव छ। त्यस्तै खुफिगिरुल सुन हुए सेछक्दो, सेछक भनेको के हो? सरसफाइ, सफाइ। सेछक भनेको के हो त? सुसे हाय छङ्सु आनन्द गत भन्छ। त्यो अब हातले मतलब घिसेर पुरा सफा गर्ने अनि पानीको प्रेसरले हानेर पनि सफा गर्ने, त्यसलाई भन्छ सेछक। सेछक आधा हामीले पहिला त्यो खुमुल सेछक आधा भनेर पनि पढ्यौँ होइन, पढाएको छैनौँ आउँदै होला, खालि पढ्यौँ पढ्यौँ भन्थ्यो। अनि हो सेछगुल हेबोन चगी अप्सयो, यो अनुभव छैन। सबै त यहाँ भनिदियो, अब कसको बारेमा भन्ने त? सबै यहीँ घुसाइदियो। यहाँ हामीलाई के चाहिँ सोध्यो? यो साथीको बारेमा बोल भने हो, साथीको बारेमा छोड्यो। यो छिप हो, छिप सुकिया घाँस दिएको छ नि।
ल त के अरे हामीले उ गरौँ त, संवाद गरौँ। 다라씨 사료를 줘본 적이 있어요? 그럼 오늘 한번 해보세요. 사료를 줄 때는 항상 먼저 저울로 무게를 재서 양을 맞추세요. 그리고 바가지에 담아서 주세요. 조 사료를 먼저 주고 배합 사료를 나중에 주세요. 두 개를 같이 주면 배합 사료만 골라 먹거든요. 다라씨, 사료를 줘본 적이 있어요? 주다. 주다 दिनु, 주다को इन्फर्मल 줘요। अनि हाम्रो काम भनेको यो हटाउने अनि फोन 적이 있어요 없어요 लाउने। 줘본 적이 있어요? दाना दिइ हेरेको अनुभव छ? तपाईँले अहिलेसम्म दाना दिनुभएको छ त? 아니요. 사료를 줘본 적이 없습니다. दाना दिएको अनुभव? 그럼 오늘 한번 해보세요. आज चाहिँ एकपटक गरिहेर्नुहोस्। 사료를 줄 때는 항상 먼저 저울로 무게를 재서 तौल नापेर 양을 맞추세요. मात्रा मिलाउनुहोस्। नापी नापी दिनुपर्ने। सुरु सुरुमा हो नाप्ने, पछि त अड्कल हुन्छ, यसले यति खान्छ उसले यति खान्छ भन्ने त। सुरु सुरुमा चाहिँ नयाँ नयाँमा नापेर दिनुपर्छ, कति किलो हाल्ने के गर्ने भनेर। दाना दिने बेलामा जहिले पनि पहिला छौल तराजुद्वारा मुगे वेटलाई नापेर मात्रा मिलाउनुहोस्। खुरिगो अनि फागाजिए थामास, त्यो पानी र दाना पानी दिने भाँडो हैन, दिने भाँडोमा राखेर दिनुहोस् है। ने हे फोगेसुमिदा गरी हेर्नेछु। 그런데 तर 배합 사료랑 मिक्स दाना र छो सार्यो घाँसे दाना घाँस चाहिँ सँगै दियो भने हुन्छ। मिक्स दाना र घाँस सँगै दियो भने हुन्छ। अब त्यस्तो गर्यो भने घाँसै खाँदैन हैन। छो सार्योरुल मन्ज छुगो घाँस चाहिँ पहिला दिएर सुक्या घाँस जस्तो हुन्छ हैन। अब पहिले काटेर यहाँको जस्तो हरियो हरियो चोपिलो त कहाँबाट पाउनु है, पहिलेबाट काटेर गोदाममा थन्काएर राखेका हुन्छन्, अनि त्यही पराल जस्तै गर्दै निकाल्दै निकाल्दै दिने हो। पहिला दिने। फ्याप सार्योरुल नाजुगे छुस्यो, मिक्स दानालाई चाहिँ पछि दिनुहोस् है। थुगेरुल दुइटै खाच्छी छुमेन सँगै दियो भने फ्याप सार्योमान खोल्ला, खोल्ला भनेको छानेर, छानेर है, खोल्ला भनेको छानेर, खोरुदाबाट आएको, खोरुदा छान्नु, खोल्ला छानेर। अब यदि सँगै दियो भने के हुने रहेछ, मिक्स दानालाई मात्रै छानेर मक्कदैन हो, खान्छ नि त, बाटो छ नि होइन। अब दुईटा सँगै हालिदियो भने त्यो घाँस खाँदैन, दाना मात्रै खाइदिन्छ। अनि खुरम छो सारेरोल मन्ज छुन हो, त्यसो भने घाँसको दाना पहिला दिएपछि सोगा था मगुम्यन गाईले सबै खायो भने फेहाब सारेरोल छुके सुविधा, सबै खायो भने दिनेछु, नखाएको गरे सोत्तर ओछ्याइदिनेछु। छिपुल काल्दा भन्छ हो, छिपुल काल्दा भन्यो भने पछि गएर छिपुल काल्दा, यो हामीले यस काल्दा भयो भने चाहिँ यसलाई छिपलाई के बुझ्नुपर्छ, सोत्तर होइन। छिपुल छुँदा भन्यो भने घाँस दिएको भनेर बुझ्नुपर्छ, खानालाई दिएको। काल्दा भन्यो भने बिछ्याएको, मतलब सोत्तर बनाएको भनेर बुझ्नुपर्छ। यो पछाडि यो शब्दले छिपुल काल्दा सोत्तर बिछ्याउनु, छिपुल छुँदा घाँस दिनु भनेर यसरी बुझ्ने है। नल दिनु कि हामीले नल भन्छ नि होइन, थाहा छ कोदोको नल थाहा छ? अनि अर्को के को नल हुन्छ त्यो उसको गाउँको छ्वाली, त्यसलाई पनि नल भन्छ, गाउँको छ्वाली। जौ, जौ, जौ हो त, जौ पनि हो नि होइन, त्यही त। छुँदा र काल्दाले त्यसको अर्थ थोरै फरक बनाइदिन्छ भन्न खोजे मात्रै है क्या। छिपुल काल्दा भने सोत्तर बिछ्याएको भनेर बुझ्ने। एकचोटि यसको हाम्रो संवाद पनि सुनौ न होइन। अनि Back number 53। Okay,
다라 씨, 사료를 줘본 적이 있어요?
दाना दिएको अनुभव छ?
아니요. 사료를 줘본 적이 없습니다.
अनुभव छैन।
그럼 오늘 한번 해보세요.
आज एकचोटि गरिहेरौँ।
사료를 줄 때는 항상 먼저 저울로 무게를 재서 양을 맞추세요. 그리고 바가지에 담아서 주세요.
네, 해보겠습니다. 그런데 배합 사료랑 조사료를 같이 주면 될까요?
조사료를 먼저 주고 배합 사료는 나중에 주세요. 두 개를 같이 주면 배합 사료만 골라 먹거든요.
네. 그럼 조사료를 먼저 준 후에 소가 다 먹으면 배합 사료를 주겠습니다.
다라 씨는 사료를 줘봤어요? दाना दिइ हेरेको रहेछ त? 아니 없어요. 왜 조사료와 배합 사료를 같이 주면 안 돼요? किन घाँस र घाँस भनौँ है यसलाई, अब घाँसे दाना घाँसे दाना, घाँसै भनौँ न होइन। किन घाँस र दाना चाहिँ त्यो मिक्स गरेको दाना सँगै किन नदिने? 배합 사료만 골라 먹었거든요. होइन, छानेर खान्छ नि त। 축사 청소 관련 어휘 छ सरसफाइ सम्बन्धी, गोठ सरसफाइ सम्बन्धी। अब सो नोङजाङ सो छुक्सा गाई फर्महरू, थोइजी नोङजाङ थोइजी छुक्सा बङ्गुर फर्म, थाक नोङजाङ एङ्गेजाङ कुखुरा फर्म, पुण्य गोबर होइन। यो फेसल मूल, यो फेसल मूल, फेसल मूल मलमूत्र, पुण्य thank you, पुण्य thank you गोबरहरू, गोबर मलमूत्रलाई जम्मा गर्ने ठाउँ ट्याङ्की, मलमूत्रलाई जम्मा गर्ने ठाउँ ट्याङ्की। अब यस्तो हुन्छ कोरियामा चाहिँ यत्तिकै अब गोबर हातले उठाएर फाल्ने यताउति गर्ने भन्ने खासै हुँदैन। आजभोलि आधुनिक बनेको छ। कस्तो गर्छ नि यो फर्महरूमा यस्तो यस्तो जाली टाइपको राख्छ क्या, के गर्छ यस्तो जाली टाइपको राख्छ होइन। यहाँ माथि अब गाई बङ्गुर कुखुरा यस्तो यो जालीमा बस्छन्। अनि यसले जति पनि गरेको यो गोबर र मलमूत्रहरू हुन्छ यसको तल खस्छ, तल सेफ्टी ट्याङ्की जस्तो छ, माथि जाली हालिदियो तल जम्मा हुन्छ हो। जम्मा नभए पानीले हालेर भयो नि खसाल्ने, अब बोकेर लहर फाल्ने चलन हटाए होइन, आफै अटोमेटिक खस्यो। मानव यहाँ तल ट्याङ्की छ, यो ट्याङ्कीमा जम्मा भयो। यो ट्याङ्कीमा यहाँ तल एउटा पुवाल बनाएर त्यो ढल जस्तो निकालेर यहाँ मोटर फिट गरे हुन्छ। त्यो मोटर चलाइसके पछाडि यो चाहिँ गएर यो फुन्यो ट्याङ्कीमा जम्मा हुन्छ। यो गोठको यस्तै, यताको गोठको यस्तै, यताबाट यस्तै, चारैतिरबाट यहाँ ल्याएर जम्मा हुन्छ। अब जम्मा गरेपछि के गर्छ, फुन्यो ट्याङ्कीमा भनेको यो फेसल मूललाई जम्मा गर्ने ठाउँ हो। अब जम्मा गरेर के गर्ने, यसमा चाहिँ हाई प्रेसरहरू त्यो ऊ प्रेस ऊ हाम्रो ऊ लगाएर हावा दिएर त्यसलाई चाहिँ सुक्न दिँदैन है, त्यसलाई मलमूत्रलाई मिक्स गरिरहेको हुन्छ। अनि यहाँबाट ठुलो वेट कहाँ गयो यहाँको, ल यहाँ यो थियो है, केही न केही थियो। ल यहाँबाट ठुलो मोटर लाएर त्यसलाई लान्छ थोइबिसामा। कहाँ? थोइबिसा। थोइबिसा भनेको मल बनाउने ठाउँ, मलखात भन्छौँ, मल बनाउने ठाउँ हो यो। मल खरुमुल मान्दुनुन खोत, खरुम मान्दुनुन खोत है, कम्पोस्ट मल बनाउने ठाउँ हो क्या। ल सुन, गोबरहरूलाई जम्मा गर्ने ठाउँलाई के भन्छ? शून्य थ्याङ्कु, मलखात होइन, थोइबिसा होइन। धेरै मान्छे कन्फ्युजन हुन्छन्। हामीले चाहिँ यहाँ गोबरहरू जम्मा गर्ने भनेको मलखात भन्छौँ र यो थोइबिसाको अर्थ मलखात पनि हो र यसले गर्दा पनि झुक्किन्छन्। त्यही भएर म झ्याप्पै मलखात भन्न अलिकति रुचाउन्न यसलाई होइन, मलखात भनेर पनि भन्छ, अर्थ लाइन्छ। ल सुन्नुहोस् है, शून्य ट्याङ्कीमा जम्मा भएको बुझ्यो। अब यहाँ जाली छ माथि, अनि यहाँ तल सेफ्टी ट्याङ्की छ, त्यो माथिको मलमूत्र तल सेफ्टी ट्याङ्कीमा झर्छ, अनि यहाँ मोटर लगाएको हुन्छ र यहाँ फुन्यो ट्याङ्कीमा के हुन्छ? जम्मा हुन्छ। सबैतिरका गोठका आएर त्यहाँ जम्मा हुन्छन्। त्यहाँ चाहिँ प्रेसर, यो एयर प्रेसर के अरे उ लगाएर, प्रेसर लगाएर जम्न दिँदैन, घोलिरहेको हुन्छ। अनि यहाँबाट फेरि ठुलो मोटर लगाएर थोइबिसामा लान्छ। त्यहाँ दुईटा मेसिन छन्, थोइबिसामा दुईटा मेसिन छ। पहिलो मेसिनले के गर्छ त? यहाँबाट पिसाबहरूलाई छुट्याएर अर्को ट्याङ्कीमा पठाउँछ है। अब पिसाब एकातिर, मल एकातिर भयो। अनि त्यो मल मात्रै भइसक्यो, त्यहाँ एउटा केमिकल हालिन्छ, एक जर्किन केमिकल हालिन्छ। अनि त्यतिखेर 5 मिनटमा यसले चाहिँ खरुम बनाइदिन्छ। आलो गोबरबाट मल बन्न धेरै टाइम लाग्छ नि त, हो कि होइन? तर यसले चाहिँ यो आलो गोबरबाट खरुम भनेको बारीमा हाल्न योग्य क्या, सुकाएर त्यस्तो हुन्छ नि त हाम्रो। आलो गोबर कहिले पनि बारीमा हाल्दैनन्, सुकिसकेपछि हाल्छन्। त्यस्तो खरुम तयार पारिदिन्छ एउटा मेसिनले। अनि अर्को मेसिनमा के छ? पिसाबहरू छ, यसमा पनि केही केमिकल हालिन्छ र सेतो पिउन लायक पानी जस्तो बन्छ, हो, मजाको पानी बन्छ। अनि पछि बल्ल खोलामा बगाइन्छ। यदि गल्तीले पनि थोरै यो मलमूत्रहरू थोरै बाटोतिर पनि गयो, अरूको ठाउँतिर गयो भने केस लाग्छ। त्यही भएर यो प्रोसेस गर्ने ठाउँलाई के भन्छ? थोइबिसा। अनि यसरी यो खरुमबाट पैसा कमाउँछन् क्या। अनि यो चाहिँ बल्ल पानी जस्तै भएपछि बल्ल खोलामा बगाइन्छ। यो प्रोसेस हो। शून्य ट्याङ्की भनेको गोबरहरूलाई जम्मा गर्ने ट्याङ्की। थोइबिसा भनेको के बुझ्ने? मल बनाउने ठाउँ। खरुमुल मान्दुनुन खोत। यो खन्चो, यो भनेको के भयो त? सुकेको पराल भयो। यो पराल भनेको पौष्टिक तत्त्व हुन्छ जनावरहरूलाई। नल भन्दा नि पराल बेस्ट हुन्छ। तुरेक हेर, ट्र्याक्टरको यो अगाडि जुन देखिएको छ नि, पछाडि देखिए खन्नी भन्ने, अगाडिले यस्तो गोलो बनाउने हो क्या, सजिलैसँग डल्लो बनाइन्छ। ल यो भयो। मैले यसलाई सोध्नुभन्दा पनि अब हिजोको क्वेसनमा कुनै।